भएका जति पनि छन् त्यसमा टेकेर काम गर्न चाहन्छु। मलाई हिजो युद्धका बेलामा, माओवादी जनयुद्धका बेलामा लागेका प्रचण्ड बाबुरामजीहरूको नियत के थियो त्यसमा मलाई केही पनि भन्नु छैन। तर हिजो त्यो गोली खाएर मरेको मान्छे चाहिँ यो देशमा परिवर्तन ल्याउँछु भनेरै मरेको हो, त्यो कुनै स्वार्थले मरेको होइन। त्यसको रगत त देशको लागि नै खसेको हो नि। तिनको सम्मान चाहिँ हामी गर्न चाहन्छौँ। स्वास्थ्य शिक्षामा खोजेका हुन्, तिनले जनताको पहुँच सुशासनमा खोजेका हुन्। बस तिनका लागि हामी परिवर्तन र व्यवस्थालाई मानेर संविधानलाई अक्षरशः पालन गरेर प्रश्नहरू हुँदा हुँदै पनि थाती राखेर अगाडि बढ्ने अठोट लिएर हिँडेका राजनीतिक दल हौँ। समावेशी लोकतन्त्रलाई विश्वास गर्ने दल हौँ। एक अर्का बीचको आपसी भाइचारा, सामञ्जस्यता, मित्रता, सद्भावपूर्ण समाजको परिकल्पनालाई अझ टेवा पुर्याउन सकिन्छ भनेर हामीले परिवर्तनलाई आत्मसात गरेर हिँडेका हौँ नि। कैयौँ प्रश्नहरू आउँछन्, मान्छे लड्नका लागि एक एक मिनटमा तयार भएर बसेको छ।